युद्धको नेतृत्व गरेर आउनुभएको तपाईँ पनि एउटा कमान्डर होइन, तर तपाईँकै कमान्डर रामबहादुर थापा बादलले आज जनयुद्धलाई जनयुद्ध होइन त्यो हिंसा हो भनेर एउटा संज्ञा दिइरहेका छ। सोसियल मिडियामा यो यसको विषयमा बहुत चर्चा पनि छ के। अब यसको विषयमा चाहिँ तपाईँहरूको धारणा के हो अलिकति भनिदिनुहोस् न।
प्रश्नको लागि धन्यवाद छ। तर यो प्रश्नको उत्तर चाहिँ दिइराख्नु पर्छ होला जस्तो मलाई लाग्दैन। यो आम जनमानसमा यो
होइन, यो पार्लियामेन्टमा पनि जनयुद्धको बारेमा कहिले जिन्दाबाद भनिरहेछ, कहिले मुर्दाबाद भनिरहेछ, बडो अचम्म भइरहेछ क्या नेपाली पोलिटिक्स।
होइन, म त्यहाँ प्रवेश गर्दैछु,
यो पोलिटिकल इथिक्सै अलिकति के भइरहेछ कि अहिले नेपाली राजनीतिमा?
यस्तो छ कि अब यो खास गरी नि रामबहादुर थापा बादलको कुरा हो होइन।
हो
अब म सानो हुँदा हाम्रो गाउँमा पनि एउटा चाउरे भन्थ्यो, नाम पनि चाउरे काका, साह्रै बुद्धिजीवी होइन, सबैले मानेको, बेबटुलमा पनि ऊ अनिवार्य चाहिने, मर्दा पर्दा अनिवार्य चाहिने होइन, खुसीको कार्य होस् दुःखको कार्य होस्, गाउँ समाजमा चाहिँ सुख दुःखको जेमा पनि चाहिँ चाउरे काकालाई नबोलाई हुँदैन भन्थे होइन। अब अरू पनि थिए होइन, त्यहाँ साइला काइला ठुल्दाईहरू पनि थिए, तर चाउरे काका अनिवार्य बोलाउँथे। अब त्यो चाहिँ अब पछि म जब 16-17 वर्षकादेखि 20 वर्षसम्म पुगिसक्दा चाउरे काकाको हालत चाहिँ कस्तो भयो भने कट्टै नलाई हिँड्ने होइन, पुरै नै लुगा छैन नि हो, लुगै छैन, अब लगाइदिनु पर्ने होइन, कि आफू लाजले लुक्नु पर्ने त्यो स्थिति बनाएको थियो। त्यही समाजबाट म हुर्केको मान्छे। अब बादल कमरेडको चाहिँ के देखियो भने उहाँ जनयुद्धको महान एउटा नेतृत्व हो होइन, त्यसैले सलोटै गर्छौँ हामी। तर के हुन्छ हुँदो रहेछ भने सधैँभरि महान नहुनु पनि सक्दो रहेछ व्यक्ति चाहिँ, स्खलित पनि हुँदो रहेछ, यो चाहिँ चेतनाहरू पनि गुम्दो रहेछ। समग्र जीवन मानव जीवनमा चेतना प्रधान हुन्छ हो, विज्ञानले मानेको चेतना प्रधान।
हो।
अथवा चाहिँ अब मानव समाज यता समाजतिर आउँदा उतातिर चाहिँ फेरि चाहिँ अब थ्योराइजमा जाँदाखेरि चाहिँ चेतनाभन्दा चाहिँ अर्को के प्रधान के प्रधान भनी पढिन्छ मार्क्सवादी दर्शनमा। तर के छ भने समग्र हाम्रो समाजमा साधारणतया बुद्धिजीवी भनिन्छ नि होइन, बुद्धि विवेक हुँदासम्म महान थिए चाउरे काका होइन। तर पछि चाहिँ लुक्नु पर्यो कि हामी लाजले होइन, लाखे लाखे म त्यही आउँछु।
बादल कमरेड त्यसो त्यो चाउरे काकातिर गयो त
अब सबै समाजका छोरीचेली लुक्नु पर्यो, पहिले उसैले रक्षा गर्छ, उयो हाम्रो चाहिँ मुक्तिदाता भन्थे, उसैले अप्ठ्यारो उपचारमा पैसा दिने, हस्पिटल पुऱ्याउने गर्थे। त्यस्तो मान्छे आउँदाखेरि लुक्नुपर्ने परिस्थिति बन्यो भने यो 10 वर्षे महान जनयुद्ध हो, सधैँभरि महान जनयुद्ध नै रहनेछ। तर त्यो चाउरे जस्ता काका जस्ता महान विद्वानहरू पनि चेतना विवेक गुमेपछि सर्वाङ्ग नग्न भएर समाजमा हिँडे। बादल कमरेडको यो राजनीतिक यात्रामा 10 वर्ष जनयुद्धको एउटा चाहिँ निरन्तर यात्रामा, क्रान्तिको निरन्तर यात्रामा उहाँले विवेक गुमाउनु भयो, उहाँको चेतना गुम भयो। भनेपछि उहाँहरू जस्तो मान्छेले भनिराखेको कुरामा त्यति धेरै सञ्चारकर्मीहरू पनि यो चाहिँ जनयुद्ध हिंसा कि होइन के हो भन्ने चाहिँ धेरै प्रश्न नगरे हुन्छ।
होइन। आज नेकपा एमाले जस्तो जनताको पपुलारिटी पार्टी जो छ नि, आज नेकपा एमालेको हेर्नुहुन्छ नि जनताकोमा पपुलारिटी, त्यो पार्टी पङ्क्ति जनयुद्ध हिंसा थियो भनेर पछाडि लागिरहेका छन्। यो अवस्थामा जनयुद्धलाई जनयुद्ध नै हो भनेर, जनताले गरेकै युद्ध हो भनेर कसरी स्थापित गर्न सक्नुहुन्छ? माओवादी त दिन दिनै खस्किँदै गएको छ, आज 32 सिटमा छ।
कसरी यो त दिनको घाम चाहिँ छर्लङ्गै छ नि हजुर, दिनको घाम चाहिँ छर्लङ्गै छ। किन कसरी 10 वर्ष जनयुद्ध महान थियो भने त्यहाँ वर्ग सङ्घर्ष, उत्पीडित पछाडि परेको वर्गहरू, किसान लाखे लाखे पख्नु, किसान म गएको छैन, त्यो गलत हो, त्यो भ्रम हो होइन।
माओवादीहरू माओवादीमा रहेन म्याओवादीतिर गइसक्यो भन्ने छ के
किसान मजदुर सर्वहारा वर्गको नेतृत्व गर्ने पार्टी माओवादी पार्टी। 10 वर्षे महान जनयुद्ध नहुने भने यो सङ्घीय गणतन्त्र लोकतन्त्र कहाँबाट? 10 वर्ष जनयुद्ध हिंसा होइन, हिंसा भन्नेहरू चाहिँ ती भ्रममा छन्, ती दलाल फटा जालीहरू हुन्।
होइन। 10 वर्ष जनयुद्धलाई तपाईँहरू महान जनयुद्ध मान्नुहुन्छ भने आज युवा पङ्क्तिहरू किन देश छोडिरहेका छ, किन विदेश पलायन भइरहेछ, अलिकति व्याख्या गरिदिनुहोस्।
कि लाखे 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 महान हो म भन्छु, कति कति लाखे लाखे कति कारणले महान थियो भन्दैछु म। जहाँ भरेको सङ्घर्षको निम्ति एउटा निरङ्कुश सत्ताको विरुद्धमा वर्गहितमा समाज रूपान्तरणको लागि वर्ग सङ्घर्ष थियो, सशस्त्र वर्ग सङ्घर्ष थियो, त्यसैले जनयुद्ध थियो, जनताले लडेको हो नि त। त्यही भएर आम यत्रो जनताले लडेको युद्धलाई हिंसा भन्ने त्यो जनयुद्धै थियो। त्यो जनयुद्धको कारणले आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम लगायत आम नेपाली जनताले जुन विकास र समृद्धि हासिल गर्दैछ, गणतन्त्र, लोकतान्त्रिक गणतन्त्रमा उभिएर मन्त्री हुने, अनि त्यस पछाडि संसद हुने, प्रधानमन्त्री हुने, अनि त्यही जग चाहिँ गलत थियो भन्ने, त्यही 10 वर्ष जनयुद्धको जगबाट आएको परिवर्तन हो। त्यस कारणले त्यो 10 वर्ष जनयुद्धले सर्वहारा वर्गको अधिनायकत्व, ल जनवादी गणतन्त्र स्थापना गर्न सकिएन, त्यो बेग्लै कुरा छ। फेरि हामी त्यो त्यागेका छैनौँ, त्यहीतर्फ उन्मुख छौँ। तर अहिले आएर समाजवाद उन्मुख लोकतन्त्र र यो गणतन्त्रमा 10 वर्ष जनयुद्धलाई चाहिँ हिंसा भन्नु त्यो गलत छ, त्यो भ्रम छ। त्यो भ्रममा नपर्नको लागि म आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध पनि गर्न चाहन्छु, किनकि जुन मुक्तिको खातिर युद्ध भयो, आम जनता नेपाली जनताले लडे, त्यो जनयुद्ध हो, त्यो महान जनयुद्ध हो। त्यसलाई हिंसा भन्नु पाइँदैन, मिल्दैन। किन अब एमालेको नेतृत्वहरूले मन्त्रीहरूले भन्दैछ भन्नुभयो, त्यो के हो भने यो चाहिँ म पनि पहिला पहिला चाहिँ मादक पदार्थ अलिअलि सेवन गर्थेँ, कहिलेकाहीँ साथीभाइ पिकनिक हुँदा होइन, यति खाइन्छ कि भोलिसम्म ह्याङ हुन्छ क्या। म पनि 2057 सालसम्म त एमालेमा थिएँ, म अञ्चल कमिटी सदस्य थिएँ होइन।
तपाईँको आशय यो बुझ्न सकिन्छ कि नेकपा एमाले सिङ्गो पङ्क्तिलाई सत्ताको उन्माद भएको
लाखे लाखे पख्नु उन्माद पनि छ र अर्को भ्रम पनि छ, त्यो हिजोको धङधङीको भ्रम। म त्यतिखेर के भने अब नेकपा एमाले नेपाली जनताको हितको, समृद्धिको, विकासको पक्षमा अब यो पार्टीले काम गर्न सक्दैन भनेर मैले निष्कर्षसहित छोडेर माओवादी भएको, 10 वर्ष जनयुद्धमा सरिक भएको
होइन। आज तपाईँले छोडेको पार्टी नै जनतामा पपुलारिटी छ, सत्तामा छ।
कसरी छ
सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ नेकपा एमालेबाट, आज मुलुकको नेतृत्व गरिराख्नु भएको छ, नेपाली जनताको नेतृत्व गरिराख्नु भएको छ।
होइन? लाखे सुन होइन, सबै
अनि कसरी एमालेको औचित्य सकियो?
कुरा भोटले मात्र निर्धारण गर्दैन। अहिले मुख्य कुरा चाहिँ जनतालाई झुक्याउने, जलझेल गर्ने, खरिद बिक्री गर्ने, जनतालाई चाहिँ वस्तु सम्झिनेहरूको सत्ता होइन यो। जाली फटाहरूको संरक्षण गर्ने, देश बेच्ने, मान्छे बेच्ने, अनि जनताले अधिकार दिन नचाहनेहरूको सत्ता होइन यो। यो प्रश्न छ। त्यस कारणले सबै कुरा भोटले निर्धारण गर्दैन र अब भोटकै कुरा गर्ने भने अब हेर्नुपर्छ। जनता सबै भेडा सधैँ भेडा हुँदैन, जनता सधैँ किनिने र बेचिने वस्तु हुँदैन। अब जनता जागेका छन्, जनताहरूले अझ जाग्न पनि म अनुरोध गर्न चाहन्छु, होइन भने प्रमाणित भइसकेका छ। यी जाली फटा तस्कर दलालहरूको चाहिँ नेतृत्व गरिरहेका पार्टीका नेताहरू, प्रधानमन्त्री, मन्त्रीहरू किन जनताबाट लखेटिँदैछ? अमेरिकाको अमेरिकामै लखेटिने, पूर्व आयो पूर्वमा लखेटिने, पश्चिमको पश्चिममै लखेटिने, त्यो त छर्लङ्ग छ त सबै सामु। किन लखेटिँदैछ? 10 वर्ष जनयुद्धका महानायक हाम्रो प्रचण्ड, जनताको चाहिँ प्यारो नेता, उहाँ चाहिँ जहाँ जाँदा पनि जनताले घरमा भात खुवाउने, हङ्गलो मार्ने, स्वागत गर्ने गर्छ। फरक यहीँ छ। अब यो देशमा फेरि पनि परिवर्तन गर्छ भने, जनताको लागि लड्छ भने, त्यही माओवादीले पार्टीले लड्छ भन्ने विश्वास बिस्तारै बढ्दै गएको छ। यो 84सम्म पुग्दा यसले अर्को आकार लिनेछ। यसमा विश्वास त रहन म तपाईँलाई पनि अनुरोध गर्न चाहन्छु।
हस्, thank you so much समय र संवादको लागि।
धन्यवाद।